नयाँ वर्ष भन्ने बित्तिकै कुनै पनि नयाँ कुराहरू, नयाँ उमङ्ग र नयाँ किसिमको शक्तिहरू आएको वर्षलाई हामी नयाँ वर्षको रूपमा मान्छौँ। वास्तवमा नयाँ वर्ष भन्ने बित्तिकै पहिलेको वर्षभन्दा केही ऊर्जाशील वर्ष, केही प्रगति र उन्नतिको वर्ष बनाउनु पर्छ भन्ने तपाईँ हामी सबैलाई मनमा लागिरहेको हुन्छ। यदि लाग्दा लाग्दै पनि तपाईँ हामीले के गरिरहेका हुन्छौँ भन्दा अस्त र व्यस्त तरिकाले जीवनहरू फेरि पनि बिताइरहेका हुन्छौँ। तर म यस्तो 17वटा महत्त्वपूर्ण आज विषयवस्तु तपाईँको माझमा राख्छु कि नयाँ वर्षदेखि यी 17वटा कुराहरू लागू गर्नुहोस्, तपाईँको नयाँ वर्ष 2079 साल फलिफाप र सफलता उन्मुख रहनेछ। वास्तवमा यी 17वटा कुराहरू तपाईँले अन्त्यसम्म सुन्नुभयो र ध्यानमा राख्नुभयो भने वास्तवमा जीवनलाई प्रगति र उन्नति बनाउनको लागि, घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्नको लागि र असफलताबाट सफलता उन्मुख रहनको लागि यी महत्त्वपूर्ण सूत्र तपाईँको लागि हुन्छन् जस्तो मलाई लाग्छ। त्यसकारण हिजोको दिनको 2078 साल जस्तो 2079 साल नहोस्, उन्नति र प्रगतिको वर्ष रहोस्, सकारात्मक किसिमको ऊर्जा दिने वर्षको रूपमा रहोस्, केही न केही प्रगतिको वर्षको रूपमा रहोस् र जीवन एउटा खुसियाली वर्षको रूपमा रहोस्, यही हामी शुभकामना व्यक्त गर्छौँ। पक्कै पनि यो नयाँ वर्ष मात्र होइन, हामीले सदैव यो कुरालाई लागू गर्न सक्यौँ र आफ्नो दैनिक जीवनमा अगाडि बढाउन सक्यौँ भने तपाईँ हामी सबैको जीवन एउटा सफल बन्न जान्छ। त्यसकारण नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। नमस्कार, म हुँ ज्योतिषी ठाकुर देवकोटा, क्यामेराबाट रञ्जना देवकोटा र तपाईहरू सम्पूर्ण दर्शकलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ ज्ञान गुणका भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। अब 2079 सालबाट सदैव जीवनलाई प्रगति र उन्नति गराउन चाहनुहुन्छ भने म यी 17वटा सूत्रहरू तपाईँको माझमा राख्छु, ध्यान दिएर सुन्नुहोस्, तपाईँको जीवन बदलिन्छ र जीवनमा प्रगति गर्न सक्नुहुन्छ। सबभन्दा पहिलो बुँदा रहेको छ, सूर्य उदयभन्दा पहिले नै उठेर नित्य कर्महरूलाई अगाडि बढाउने काम गर्नुहोस्। हरेक दिन सूर्य उदय, अब नयाँ वर्षबाट तपाईँले यो कुरा सुरुवात गर्नुहोस्। बिहानसम्म सुत्ने बानी छ, निन्द्रा पुग्दैन भने अघिल्लो दिन बेलुका टाइममै सुत्नुहोस्। हरेक दिन सूर्य उदयभन्दा पहिले नै उठेर आफ्नो नित्य कर्म गर्ने योजना बनाउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। पहिलो बुँदा। त्यसपछि दोस्रो बुँदा रहेको छ, केही बेर बिहानको स्वच्छ तथा शीतल हावामा डुल्ने र सूर्य उदयको कलिलो घामलाई शरीरमा पार्ने काम गर्नुहोस्। यो दोस्रो महत्त्वपूर्ण विषयवस्तु छ। केही बेरको स्वच्छ र शीतल हावामा डुल्ने र सूर्य उदय हुँदाको कलिलो घामलाई शरीरमा पार्ने, यो दोस्रो बुँदालाई तपाईँले लागू गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसरी तेस्रो कुरा रहेको छ, नियमित रूपले दैनिक आधा घन्टासम्म अथवा 1 घन्टासम्म जति भ्याउनुहुन्छ कसरत गर्नुहोस्, जसले गर्दा शरीरका मांसपेशीहरू बलिया हुन्छन् र रक्त सञ्चार सही तरिकाले रहन्छ। यो 3 नम्बर बुँदा तपाईँको लागि रहेको छ। नियमित रूपले दैनिक आधा घन्टा तपाईँ व्यायाम गर्नुहोस् अथवा 1 घन्टासम्म व्यायाम गर्न सक्नुहुन्छ, जसले गर्दा शरीरका मांसपेशी र रक्त सञ्चारहरू तपाईँका बलिया रहन्छन्। नम्बर 4 मा रहेको छ, थोरै समय मनलाई शान्त र एकाग्र र ध्यान र योगमा तपाईँले लगाउनुहोस्। थोरै समय भए पनि विशेष गरेर आफ्नो मनलाई शान्त बनाउने, एकाग्र बनाउने, ध्यान र योगमा लगाउने काम गर्नुभयो भने 2079 साल तपाईँको लागि सफलता रहन्छ। यो सदैव आफ्नो जीवनमा पनि लागू गर्नुभयो भने तपाईँको जीवन सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी शरीरका सम्पूर्ण अङ्ग र प्रत्यङ्गहरू नियमित रूपले तपाईँले सरसफाइ गर्नुहोस्, शरीरमा धुलो जम्न नदिनुहोस्, सधैँ नुहाउने काम गर्नुहोस् र पानीको प्रयोग गर्दा यहाँले चाहिँ विशेष गरेर शुद्ध पानीको प्रयोग गर्नुहोस्। यदि कामहरू गर्नुहोला र यहाँले चाहिँ धेरै तातो पनि नै, धेरै चिसो पनि नै, ठिक्कको पानीले आफ्नो स्नान गर्ने, नुहाउने काम गर्नुहोस्। यो विशेष तपाईँको लागि नयाँ जानकारी। त्यसैगरी यहाँहरूले शुद्ध पानी प्रशस्त मात्रामा पिउने, सकेसम्म उमालेर चिसो भएको पानी पिउनु भयो भने यहाँको शरीरमा सकारात्मक किसिमको ऊर्जा रहन्छ, हामी अस्वस्थ हुनबाट जोगिन्छौँ। त्यसैगरी सन्तुलित भोजन गर्ने, पेट टन्न हुने गरी नखाने र ठिक्क मात्रामा खाने, बिस्तारै बिस्तारै समय मिलाएर आनन्दपूर्वक चपाएर खाने काम गर्नुभयो भने तपाईँको शरीर सन्तुलित रहनेवाला छ। त्यसैगरी सकेसम्म।
माछा मासु मसलायुक्त खानेकुराहरू नखाने, यस्तो कुरामा कम मात्रामा तपाईले ध्यान दिने। यो गर्नुभयो भने पनि तपाईको शरीरमा एक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी चिल्लो, पिरो, अमिलो, तारे भुटेको मसलेदार खानेकुराहरू नखाने। त्यसैगरी यहाँले सधैँ सफा कपडा लगाउने, शरीरका कुनै पनि अङ्गहरू फोहोर हुन नदिने, नङ काट्ने, दैनिक रूपमा आफ्नो शरीरलाई यहाँले चाहिँ सेभ गर्ने कामहरू, दैनिक सेभहरू गर्न सक्नुहुन्छ। त्यसैगरी सदैव यहाँले चाहिँ धैर्य र सन्तोष लिने, काम, क्रोध, लोभ र मोहदेखि सधैँ टाढा रहने, सधैँ शान्त र एकान्त प्रसन्न भएर अगाडि बढ्ने, यी बुँदाहरू तपाईले लागू गर्दै अगाडि जानुभयो भने पक्कै पनि तपाईको जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। धुम्रपान, मद्यपान जस्ता कुलतहरूबाट आफूलाई टाढा राख्ने, समय समयमा डाक्टरको परामर्श लिएर स्वास्थ्य प्रयास परीक्षण गराउने, अत्यन्त जरुरी नभए औषधि अनावश्यक रूपमा प्रयोग नगर्ने। त्यसैगरी भनिएको छ कठोर शारीरिक परिश्रम धेरै बेर लगातार नगर्ने, थकान महसुस हुनासाथ केही आरामको यहाँले चाहिँ महसुस गरेर आराम गर्ने वातावरण तय गर्ने। त्यसैगरी स्वच्छ हावा आवजात हुने ठाउँमा दैनिक रूपमा 5 देखि 7 घण्टा गहिरो निन्द्रामा तपाई सुत्ने र सम्पूर्ण दैनिक क्रियाकलाप समय तालिका बनाएर अगाडि बढ्ने, अनि तपाईले जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा व्यक्त गर्न सक्नुहुन्छ। त्यसैगरी हरेक कामहरू योजना बनाएर गर्ने र कुनै पनि कामहरूमा दत्त र चित्त भएर लाग्ने र फुर्सदमा नबस्ने, व्यस्तता आफूलाई बनाउने र यसरी अगाडि बढ्नुभयो भने यहाँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। र समय समयमा नयाँ ठाउँको अवलोकन गर्ने, नयाँ व्यक्तिहरूसँगको चाहिँ चिन्जानहरू गर्ने, आफू जुन पेसामा हुनुहुन्छ त्यही पेसा र सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूसँग परामर्श लिने, आफूले गरिरहेको कामलाई यहाँले चाहिँ पूर्ण ताजगी बनाउने, आफूले जे काम गर्नुहुन्छ त्यहीसँग सम्बन्धित व्यक्तित्वहरूका नयाँ अनुभव, नयाँ कुराहरू, नयाँ ज्ञानहरू लगेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले आम्दानी र खर्चको लेखाजोखा गर्ने र घर परिवार सबैका सदस्यहरूलाई आफ्नो जिम्मेवारी वहन गराउने र समय समयमा पारिवारिक सम्बन्ध कायम गरेर घरमा छलफलको वातावरण तय गर्ने र घरबाट बाहिर कुनै पनि कामहरू गर्न निस्किँदा घर परिवारलाई जानकारी दिएर निस्किने, नियमित रूपमा सञ्चारमा आबद्ध भइराख्ने, नियमित रूपमा सबैसँग सम्पर्कमा भइराख्ने, सबैको बानी व्यवहार, घर परिवार सबैको आचरणको बारेमा जानकारी दिने र नियमित रूपमा आफूले के गर्दैछु, कहाँ छु भन्ने कुरा यहाँले केही न केही आफ्नो परिचयहरू दिइराख्ने। यी कुराहरू गरिराख्नुभयो भने तपाईको पहिचान पनि हुन्छ, तपाईको कार्य प्रगति पनि हुन्छ, तपाईले गरिरहेको काममा पनि सबैले जानकारी प्राप्त गर्छन् र तपाईको खोजी खोजी माग हुन थाल्छ र आफ्नो कार्यमा तपाई प्रगति गर्न सक्नुहुन्छ। यी विशेष कुराहरू हामी तपाईको माझमा जोड्यौँ। यस्तै ज्ञान गुणका कुराहरू हामी तपाईको माझमा निरन्तर रूपमा जोडिरहनेछौँ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।